Hi everyone, this me GP AKA Ganesh Puma र यतिखेर पनि म गोठालो गरिरहेको छु र पानी परिरहेछ। यो मेरो छाता देख्न सक्नुहुन्छ, तर ठुलो पनि होइन, पानी एकदम सिउसिउ खालको छ पानी। सो पानी पनि परिरहेछ र घाम पनि लागिरहेछ। ल हेर्नु, तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ यो पारिपट्टि घाम अस्ताउनु अस्ताउनु आँटेको अवस्था भने इन्द्रेणी पनि लागिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, इन्द्रेणी कहाँनिर हो, थोरै जुम गऱ्यो भने क्या हो। ल इन्द्रेणी लागिरहेछ है। ल यो इन्द्रेणी चाहिँ मैले धेरै समयपछि अर्थात् लामो समयपछि देख्न पाएको। आज थोरै मौका जुर्यो। यहाँ यता पनि थियो, यो अलिक यताको चाहिँ मेटिएछ। सो अहिले चाहिँ यहाँ यता अलिक देखिरहेछ। यो इन्द्रेणी भन्ने बित्तिकै मलाई एउटा गानामा याद आउँछ कि हाम्रो इन्डियन गायिका सञ्जीवनी म्यामको डाँडापाखा छहाराले भन्ने होइन, त्यो तपाईँहरूलाई पनि राम्रोसँग गीत थाहा होला, याद पनि छ र गाउन पनि सक्नुहुन्छ। र म पनि थोरै कोसिस गर्छु है। डाँडापाखा छहाराले थोरै म चाहिँ बिचको अन्तरादेखि सुरु गर्छु। यो इन्द्रेणी पनि हराउन आँटेको छ कि क्या हो, इन्द्रेणी देखिरहनु भएको छ तपाईँहरूले। ल र म गाना गाउँछु है त।
इन्द्रेणीको रङ्गमा पनि देखेछु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी बस्छु तिम्रै साथ। डाँडा पाखा छहाराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आए यो धरतीमा, तिम्रै लागि म आए यो धरतीमा।
कस्तो लाग्यो तपाईँहरूलाई? यो सायद इन्द्रेणी भन्ने बित्तिकै होइन, यो मायामा जुन भाव प्रस्तुत गरिएको छ यो गीतमा होइन, मायाको त्यो एउटा हृदयदेखि गरेको मायाको, अर्थात् मायामा जे पनि दिन सकिने अथवा लिन सकिने भन्ने एउटा भनाइ छ। त्यसरी नै यो गीतकारहरूले पनि अर्थात् कविहरूले पनि यो इन्द्रेणीलाई प्रस्तुत गरिएको छ गीतमा होइन। मान्नै पर्छ यो इन्द्रेणीलाई जुन सम्बोधन गरेर इन्द्रेणीलाई हेरेर जो माया व्यक्त गरिएको छ गीतमा, साह्रै राम्रो लाग्छ मलाई। त्यसमाथि हाम्रो सञ्जीवनी म्यामको एकदमै सुमधुर स्वर, साथै गीतको लय भाव होइन एकदमै राम्रो सुनिन्छ। म लगभग धेरै गाना सुन्छु यो। यो इन्द्रेणीलाई लिएर एउटा माया जुन प्रस्तुत गरिएको छ, इन्द्रेणीमा पनि माया देखिने अर्थात् जसलाई माया गरिएको उसलाई देखिने भाव प्रस्तुत गरिएको छ। जुन गीतकारले पनि सायद यो भोग्नु भएको होला होइन, जुन त्यो भाव झल्काउनु भएको छ गीतकारले, त्यो साह्रै नै एउटा राम्रो छ, गहिरो भाव छ, त्यसलाई सम्मान गर्नुपर्छ हामीले होइन। गहिरेर सुन्यो भने निकै नै यो गम्भीर खालको एउटा गाना छ। सो मलाई एकदमै मेरो फेभरेट गाना पनि हो र स्वर पनि साह्रै मनपर्छ सञ्जीवनी हाम्रो म्यामको। सो म धेरै सुन्ने गर्छु, तपाईँहरू कतिको सुन्नुहुन्छ डाँडा पाखा छहाराले। यो यस्तो यो छहारा होइन, यो डाँडा पाखाहरू अनि यो खोला नाला खोल्सीहरू देख्ने बित्तिकै मैले त्यो याद आइहाल्छ अनि गीत एकदम म घन्काइहाल्छु। फेरि मोबाइलमा सेभ पनि छ, डाँडा पाखा छहाराले तिम्रै गीत गाउँछ। अनि त्यो गहिरो सुन्नुपर्छ, वाउ सो नाइस होइन, सो डिपली अनि त्यो रचिएको मलाई साह्रै मनपर्छ। Thank you so much, bye bye, see you soon with next video.